विराज भट्टका छोरा समीर भट्टले 101 तहल्का पिटिरहेको अवस्थामा फेरि उनको अर्को धमाकेदार चलचित्रको सुटिङ पनि प्रारम्भ भइसकेको छ।
हो।
कुन चलचित्रको सुटिङ हो र कहिलेदेखि सुटिङ भइरहेको छ, हुँदैछ, कुन चलचित्रको सुटिङ हो, कहिलेदेखि सुटिङ हुँदैछ र यो चलचित्र कस्तो हुनेवाला छ, यसमा कस्ता कस्ता कलाकारहरू छन्, को निर्देशक रहेको छ, यावत विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, अहिले त मार्केटमा जताततै समीर भट्टको चर्चा परिचर्चा सुनिन्छ हो कि भन्नुहोस् त?
हो सर, हो।
अहिले त समीर भट्टको फ्यान कति धेरै बढेका हुन् अहिले।
ओहो, समीर भट्ट भनेपछि अब यस्तो भयो कि पहिला त विराज भट्टलाई धेरैले चिन्थे होइन, अब अहिले समीर भट्ट भनेपछि नचिन्ने कोही पनि छैन कि।
हो, विराज भट्टका छोरा समीर भट्ट भनेर चाहिँ अहिले नचिन्ने को होला?
यहाँसम्म कि अहिलेसम्म हलमा फिल्म आएको छैन एउटा पनि।
एउटा पनि फिल्म आएको छैन अहिले, यस्तो छ
अहिले यस्तो छ भनेपछि त अब हलमा फिल्म लागेपछि त यिनले त 10-15 वर्ष 20 वर्ष नेपाली चलचित्र क्षेत्र कब्जा गरेर राख्छन् कि कब्जा।
एकदमै कब्जा। अनि सर, उनको चलचित्र कुन चलचित्रको सुटिङ अब प्रारम्भ भएको हो, कहिलेदेखि प्रारम्भ भयो र यो चलचित्र अब कस्तो हुनेवाला छ, यस विषयमा हामी चर्चा गरौँ। कुन चलचित्र हो सर भन्नुहोस् त?
यस्तो छ कि चलचित्र बलिदान अब धेरै पहिला पनि चर्चा भएको हो होइन। हुन त चलचित्र बलिदान दसैँमा रिलिज हुने तयारी भएको थियो भनेर निर्देशक सन्तोष सेनले पहिला जानकारी गराएका थिए होइन। फेरि कारणवश चलचित्र अब छायाङ्कनमा अलिकति ढिलो हुने भयो भनेर होइन दसैँमा रिलिज हुने भएन। तर अब चलचित्रको छायाङ्कन चाहिँ सुरु भएको छ है। अस्ति शुक्रबारबाट चलचित्रको छायाङ्कनको सुरुवात गरिएको छ।
अस्ति शुक्रबारबाट है, भनेपछि तिजको दिनदेखि।
अस्ति शुक्रबारबाट तिजको दिनदेखि चलचित्रको छायाङ्कनको सुरुवात गरिएको छ र चलचित्रमा ऋचा शर्माले होइन अनि केही बाल कलाकारहरूले पनि केही छायाङ्कनको कामहरू गरिसकेका छन्। भनेपछि अब समीर भट्टले फेरि अर्को धमाका मचाउन आउँदैछन्।
आमामा, यो फिल्म त है के यसको त त्यो फर्स्ट लुक हुन्छ नि, भिडियो एउटा फर्स्ट लुक त्यो हामीले देखेको थियौँ, फर्स्ट लुक पोस्टर र सानो क्लिप थियो, त्यसले त यस्तो तहल्का मचाएको थियो नेपाली चलचित्र क्षेत्रमा।
ए समीर भट्टको त्यो फर्स्ट लुक पोस्टर थियो नि सर।
अब नेपाली फिल्मको लेभल माथि पुग्यो है भन्ने कुरा चाहिँ अब लगभग देखिएको थियो। के छ सर, यो फिल्म त्यस्तै बवाल धमाका होला त, यो आगो गर्ला यसले?
ए भगवान, कुरै नगर्नु न यो फिल्ममा होइन। अब विराट भट्टका छोरो समीर भट्ट पनि छन् है, त्यसपछि अरू को छन् भन्नु न, सौगात मल्ल, अर्पण थापा, दिव्य देव।
को आमामामा आमामामा, यस्ता कडा कडा भिलेन रहेछन् है,
ए भगवान, कुरै नगर्नुहोस् न, मलाई त सौगात मल्ल भिलेनमा छन् कि जस्तो लाग्छ यार यो फिल्ममा यार।
भिलेनमा हुनुपर्छ,
डेन्जर भिलेनमा भएर होइन सौगात मल्ल र चाहिँ पुरै उसको चाहिँ समीर भट्टको बडी देखाएर डेन्जर सिङ्गल सिङ्गल भएर यो फिल्मले फाड्छ यार, हो कि नहुनु त?
फाट्छ फाट्छ,
त्यस्तै होला जस्तो लाग्यो मलाई, हुनैपर्छ त्यस्तै।
हुनै पर्छ त्यो, किनभने एक्सन फिल्म होइन।
किन भन्दा अब सौगात मल्ल अब त्यस्तो रोलमा डेन्जर गर्छ नि त सौगात मल्लले होइन। अब यता समीर भट्ट र उनको सिङ्गल सिङ्गल भयो भने होइन, त्यही माथि अब सबै कलाकारहरूको कस्तो बब्बाल बब्बाल चुनेर आएछन् कि होइन। अब यता दिव्य देवको पनि महाजात्रा हजुरले हेर्नुभयो नि होइन, महाजात्रामा उनको अभिनय कस्तो डेन्जर छ कि, दमदार थियो कि होइन।
हो
उनको त्यो भोइस छ नि, बाफ्रे यार, उनको त्यो भोइस त यार एकदम किलिङ छ कि होइन, सबैले मन पराउँछन् कि, बब्बाल छ कि उनको भोइस। साउथ इन्डियन त्यो भिलेनहरूको छ नि त्यस्तै भोइस छ उनको, त्यस्तो खालको छ होइन। भनेपछि अब समीर भट्टकै होइन, समीर भट्टले होइन एउटा धमाका त मचाउने तयारीमा भइसकेका छन्, उनको 12 गाउँ फिल्म आउँदैछ होइन, फेरि अर्को धमाका पनि मचाउनका लागि उनी तयारी भएर बसेका छन्। भनेपछि दर्शकहरूले समीर भट्टको धमाकामाथि धमाका एक्सन हेर्न पाउने भएका छन्।
ओ बवाल भयो, बवाल है सर। अनि ल सही भयो, सही भयो।
एकदम एकदम।
अनि सर, यो चलचित्र कता सुटिङ हुँदैछ, कस्तो छ, के छ यसको विषयमा केही
अब यो चलचित्र होइन छायाङ्कनको लागि मैले तपाईँहरूलाई पहिला पनि जानकारी गराएका थिएँ, इन्डियाबाट जम्बो टोली 50 जना होइन जम्बो टोलीहरू नेपाल आएका छन् चलचित्रको छायाङ्कन गर्नका लागि।
प्रविधिको
भनेपछि अब तपाईँ आफै सोच्नुहोस्, यो चलचित्रभित्र जुन एक्सन छ नि साउथ इन्डियाको भन्दा कम एक्सन चाहिँ हुन्न।
ए जस द्वन्द्व निर्देशक पनि इन्डियाबाटै
इन्डियाबाट 50 जनाको जम्बो टोली, अहिलेसम्म एकजना दुईजना अरू फिल्मले ल्याएको थियो भने बलिदानको लागि त 50 जना जम्बो टोली आएछन् रे के।
है, कडा भनेपछि यो फिल्मले त आगो बाल्छ है।
ए कुरै नगर्नु नि यहाँ, यो त्यसै सन्तोष सेनले यो ज्यान बलिदान भनेका छन् त नि, लगभग नेपालको सबैभन्दा बिग बजेट मुभी होला जस्तो छ यो त।
सबैभन्दा बिग बजेट अनि बिग कलेक्सन गर्ने मुभी पनि बन्छ होला।
बिग कलेक्सन गर्ने मुभी पनि हुनुपर्छ है, बिग बजेट मुभी। अब सन्तोष सेनले बनाएको फिल्म त त्यो त भइहाल्छ नि के। योभन्दा अगाडिको हेर्नुहोस् न प्रेमगीत 3,
ल, नेपालमा अहिलेसम्म सबभन्दा बढी कलेक्सन गर्ने फिल्मै प्रेमगीत 3 त हो नि, हो नि त, हो त।
वर्ल्ड वाइडमा प्रेमगीत 3 नै हो, प्रेमगीत 3 नै हो,
अनि कुनै नेपाली फिल्मले वर्ल्ड वाइड रूपमा सबभन्दा बढी कलेक्सन गरेको भनेको प्रेमगीत 3 त हो नि, हुँदैन हो।
प्रेमगीत 3 नै हो, अरू छैन। प्रेमगीत 3ले जति नेपालको होइन वर्ल्ड वाइड रूपमा जति कलेक्सन गर्यो नि त्यति चाहिँ कुनै पनि चलचित्रले गर्न सकेको छैन है।
हो, सबैभन्दा कलेक्सन गरेको फिल्म बनाउने निर्देशक हुन्, चान्चुन निर्देशक त कहाँ हुन्छ नि।
हौ, चान्चुन निर्देशक होइन
उनले त हिन्दीमा डब गरेर होइन, यता तेलुगु भाषामा डब गरेर त्यता पनि चलाउँछन्, कडा हुन्थ्यो नि त,
हो, चलाउँछन् उनले। अब जसरी प्रेमगीत 3लाई बनाए उनले बनाएर सिद्ध्याइसकेपछि ल हिन्दीमा पनि डब गर्ने भनेर हिन्दीमा डब गरेर इन्डिया पनि चलाउन सक्छन् होइन।
सक्छन्।
बाफ्रे, फेरि कलाकार पनि चान्चुन छन् त नि, ए आमा हो, डान्स भने डान्स छ, फाइट भने फाइट छ, एक्टिङ भने एक्टिङ छ, हिरोमा हुनुपर्ने सबै गुण भएको एउटै हिरो समीर भट्ट छ नि त, धमाका नहुने त कुरै भएन नि हजुर।
एकदम सर, एकदम। अनि सर अन्तिममा के सन्देश?
हो कि होइन त? यदि तपाईँहरू पनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, उनको एकपछि अर्को धमाकाको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनु नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
तबसम्मका लागि।